यहाँ घाँसामा चाहिँ के अरे टुरिस्टहरूको पर्मिट चेक हुन्छ, त्यसैको चेकिङ गर्ला। सबै इन्डियन गाडी विदेशी पाहुनाहरू आउनुभएको छ, उहाँहरूको चाहिँ पर्मिट चेकिङ हुन्छ। नेपालको लागि चाहिँ आवश्यक पर्दैन, नेपालीको लागि, विदेशको लागि चाहिँ लाग्छ। गर्छ। त्यही भएर यहाँ बसहरूको पनि चेकिङ हुन्छ, त्यहाँ पर्मिट त्यहाँ चेकिङ हुन्छ अनलाइन। नबनाएकोले यहाँ बनाउन पाइन्छ, बनाएकोले पोखरा बनाएर आएकोले चेक गरेर जान पाइन्छ। बसमा पनि सबै, ओहो, सबै चेकिङ हुन्छ, सबै पेसेन्जर चेक हुन्छ। आएको रहेछ गाडी। अप्ठ्यारो भयो, उहाँलाई नि अप्ठ्यारो भयो, मलाई नि अप्ठ्यारो भयो। उकालोमा लोड गाडी गाह्रो गाह्रै हुन्छ। अहिले चाहिँ कति बज्यो? दिउँसोको 1:30 बज्यो। हिँड्दै हो। यहाँबाट हिँडेर अब आधी घन्टा पुगिन्छ लेते। यहाँबाट 7 किलोमिटर छ लेते। त्यहाँ खाली गरेर भोलि अब हेरौँ कति बेला खाली हुन्छ साथीहरू। साथीहरू, म चाहिँ लेतेमा खाली गर्ने ठाउँमा आइसकेँ। गाडी पनि खाली हुँदैछ, पछाडि खाली हुँदैछ गाडी पनि। गाडी खाली हुने ठाउँमा ल्याएको छु। काम भइरहेछ यहाँ। अब अहिले बाहिर गएर खिचौँला अहिले। साथीहरू, अब म चाहिँ लेते हो। माल चाहिँ यहाँ ट्रसमा यस साइडमा झरेछ। म चाहिँ यो ढुङ्गा कटिङ गरेर, ढुङ्गाले हो क्या बाल लाउने, कटिङ गर्ने मेसिन। माल चाहिँ त्यहाँ झरेर। म चाहिँ अब यत्रो 2 दिन त्यहाँ बाटामा बस्यो, नुहाइएन। तातो पानी छ अरे यता नुहाउने ठाउँ, नुहाउन जानु पऱ्यो भनेर नुहाउन जान हिँडेको। हालत खराब भयो, त्यही भएर नुहाउनु पऱ्यो। नुहाइँदै गरेर यसो मुड फ्रेस हुन्छ कि भनेर हिँडेको नुहाउनलाई। तातो पानी छ अरे, तातो पानीमा गएर नुहाउनु पऱ्यो। ए, सिधै बाटो हो तातो पानी भएको। ओ दाजु, यो बाटो हो तातो पानी, तातो पानी नुहाउने ठाउँ। यही बाटो होइन, अर्को बाटो हो। ए ल ल, तलबाट सिधा गरेर नुहाइधुवाइ गरेर तातो पानी नुहाउनु पऱ्यो। नुहाएर आउनु पऱ्यो। बालहरू सबै गिर्से चिल्लो भयो, लुगा हालत पनि यस्तो भयो। नुहाइँदै गरेपछि मुड फ्रेस हुन्छ होला साथीहरू। ल ल हेर्नु, नेचुरल जाडो छ यता त साथीहरू। ल हेर्नुहोस्, यो धौलागिरी हो क्या हो। यो त क्लियर थियो, घाम त्यता हो, ठ्याक्कै छ क्या। अघि नुहाएर भ्याउँदा चाहिँ क्लियर थियो। लेते बजारमा हो, नुहाइधुवाइ गरियो अब।